दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उता कान्छीको उसको बुढी र अर्को केटासँग लागेको हुन्छ र उसले चाहिँ फेरि त्यो बुढाले चाहिँ फेरि त्यो तिमीहरू भाग्न खोज्ने भनेर छ, मेरो आँखा छली छली तिमीहरू भाग्न खोज्छ, तिमीहरू कसैले पनि राम्रो भन्ने छैन, बुझ्यौ? घरको चल्तीबाट सारा गाउँलेहरूको घर घरमा पुगिसक्यो, अब तिमीहरू सबैले थाहा पाइसकेछन्, बुझ्यौ? त्यही भएर भाग्ने, मलाई सम्पत्ति नदिकन जान्छस् भने मलाई खुरुक्कै जाने घरमा, अनि सम्पत्ति कहाँ कहाँ छ, के के कहाँ छ पत्ता गर्ने, जुरुक्कै खुरुक्कै थिएर आधी बच्चा नकन आधी चाहिँ मेरो नाममा गरेर जाने, तिमीहरू जतासँग कहाँ कहाँ जाने हो गइहाल भनेर चाहिँ ऊ कुरा गरिराखेको हुन्छ। मैले अझै विश्वास गर्छु, अब यत्रो गर्छ दब्लो भएको भए तिमीहरूले म गोरुले जस्तो नाम्लोमा घिसार्दै घिसार्दै लान्छु भन्दै, मसँग दाम्लो नभएको कारणले मात्र तिमीहरू बच्छ, यसैलाई हातले समाउनु पर्छ भन्दै उसको चाहिँ रिसाउँछ। अनि अर्काको घर चाहिँ बिगार्ने त चाहिँ मासु भएको र हड्डी भएको छाला मात्रै भएको छ भने कुन मन पऱ्यो ल अब थाहा पाउँछ भन्छ। र उता फेरि उसको हर त्यो चाहिँ गरिराखेको चाहिँ उता दाइले पनि सम्झिरहेको छ, यस्तो केटी मैले पाएको भए त कस्तो हुन्थ्यो होला है भन्दै सम्झिरहेछ। मेरो घरको त मेरो भागमै चाहिँ यस्तो निर्दोष सजा मान्छे नपरेर त्यस्ता पचण्डीहरू चाहिँ चण्डीहरू चाहिँ परेको होला है, मेरो भागमा नि यस्तो मान्छे भइदिए त हुन्थ्यो भन्दै ऊ चाहिँ सोचिराखेको हुन्छ। अनि त्यत्तिकैमा चाहिँ ऊ चाहिँ सम्झिराखेको हुन्छ र उता दाइ पनि अनि यस्तो भइदिए हुन्थ्यो भनेर उनीहरू सम्झिरहेको हुन्छ। सागरले पनि सम्झिराखेको हुन्छ पहिलेकोहरू गाडीमा टुर गरिरहेकोहरू। त्यहाँदेखि किन टुलाइराख्नु भएको हुन्छ, के सोचिराख्नु भएको छ भन्छ उसको कान्छीले। केही पनि सोचेको छैन बुढी भन्छ। आ हेर त नाटक नाटक भन्छ, यहीँ छु अनि कसरी मलाई अँगालो मारेर भन्छ, मलाई सम्झिराख्नुपर्छ भन्छ। अनि सम्झना आयो भन्छ, के सम्झे भने नि पहिला पहिला के मेरो बुढी साथमा नहुँदा मैले खोज्नको लागि केही गाडीमा एक्लै हुँदाको पल मेरो बुढीलाई भेटिसकेपछि यसरी अँगालो मारेको गाडीमा सँगै हिँडेको मिठो पलहरू सम्झिदिइरहेको क्या बुढी भन्छ। अनि कान्छीले पनि भन्दै यो चाहिँ खुसी भन्छ, कस्तो कस्तो पनि सेउमा सँगै हुँदा पनि सम्झिने मान्छे भन्दै उ गर्छ। र त्यतिकैमा चाहिँ फेरि उता त्यो अनि मासु मासु भएको चाहिँ बुढी चाहिएको होइन भन्दा अनि उताको चाहिँ फेरि के हो चण्डिकालाई किन समातेको ल्याएछिस्, खास कुरो के हो भन्छ। अनि के हो नि बुवा, तपाईँको छोराको मोतीको कहिले नसिदिने भयो, यसलाई लिएर 100,000तिर लगेर भाग्दै रहेछ, मैले च्यापे समाएर ल्याएको भन्छ। अनि उसको सासुराले चाहिँ च्यापे समाएर भाग्दै थियो अरे यिनीहरू के हो नचाहिँदो कुरो, यो चण्डिका हो कुनै बुढोले छुटिसकेको छ, फेरि बिहे भइसकेको मान्छे अर्काको बुढी लिएर किन भाग्थ्यो र यो छोरो भन्छ। अनि उसको बुहारी किन भन्दा मलाई दुःख दिइन, तपाईँको छोरालाई बुढो भएको घरमा भएको श्रीमतीको अनि आफ्नो छोराछोरीको केही पनि मतलबै रहेनछ, दुइटा घोटी केटी देख्नै नहुने पुगिहाल्ने रहेछ, यी हेरेर त यसलाई लिएर सहरतिर भाग्दै रहेछन्। अब यसको पनि आफ्नो बेहोराले गर्दा उसको घरमा सासू ससुरा बोइले नसहेर माइतीमा आएकै अनि कसको पहिले लैजाला जाउँला भन्ने बसेको रहेछ, त्यो ऊ लान तयार ऊ जान तयार, त्यो अनि त भागिहालेछन्। धन्न बस पार्कमा आएँ, गाडी कुरिराखेको बसेर चाहिँ मैले भेटाएर चिया चाहिँ समातेर ल्याएको, मैले जेसुकै होस् भनेर बुढाबुढीको यस्तो यस्तो काण्ड भिचेको युट्युबमा हाल्ने एकजना बहिनीको चिनेको थिएँ, त्यही भएर यो बाबालाई बोलाएर यिनीहरूको दुईजनालाई भिडियो खिच्न लगेर युट्युबमा हालिसकेँ बुवा, त्यतिसम्म त भाइरल भइसक्यो होला यतिसम्म त भन्छ। अनि उसको ससुरले अहो दुलै यतिसम्म त नगरेको भए त हुन्थ्यो, यस्तो गर्दाको त घरको त इज्जतै जान्छ, यति दुइटाकै बदनाम हुन्छ। अनि बुहारीले चाहिँ बदनाम त भएकै राम्रो, नामै नामै आउनु त राम्रो काम गर्नु चाहिँ अर्काको बुढी लिएर भाग्नेको त यस्तो कस्तो बदनाम हुन्छ त। अब यिनीहरूलाई त सुँगुर बङ्गारमा जस्तै बाँधेर राख्नु छ, घाँस पनि हाल्ने हो भन्दै भन्दै ऊ रिसाउँछ। अनि त्यतिकैमा चाहिँ उता खाता लाउनलाई चाहिँ कान्छी अनि उसको छोरा जेठा अनि त्यहाँदेखि ज्वाइँ सागर र आउनेलाई खाता लिएर बसिराखेको हुन्छन् उनीहरू बाउ आमा चाहिँ। अनि जाउँ त भान्जीले लिएर भन्दै कुरा गरिरहेको उनीहरू आएपछि अब स्वागत गरौँ न भन्दै भिन्नै रमाइलो हुन्छ क्या।
भाइ सुतेको छ, अनि त्यही भएर यहाँ हेर्न सक्दिनँ, तैँले हेर्नुपर्छ, त्यही भएर नजा बाबु भन्छ। अनि त्यतिकैमा चाहिँ उनीहरू कुराएर बसिराखेको हुन्छन् र हेर्दैछन्। अनि त्यतिकैमा चाहिँ त्यो चण्डिका चाहिँ बाटोमा फेरि पत्रकारहरूले भेटेर तपाईँलाई म कस्तो लागिरहेछ भन्दै सोध्छन्। तपाईँ कोही कसको मान्छे हुनुहुन्छ, यस्तो पनि महिला गइसकेपछि फेरि पनि कुट्या खाएर फिर्ता आउने पहिलोचोटि हुन्छ, जान पनि तपाईँ बुद्धि हिम्मतै नभएको मान्छे हुनुहुँदो रहेछ कि दिदी। म जस्तो भएको भए एकचोटि कम्मर कसेर भगाइसकेको श्रीमतीलाई यसरी फिर्ता चाहिँ पठाउँदिनँ है, तर पनि तपाईँ त यस्तो यस्तो अवस्थामा फिर्ता हुनुभयो भन्दै भन्नुहोस् के हो, जनता जान्न चाहन्छन् भन्दै चाहिँ पत्रकारहरू सबै उ गर्छ। नयाँ केटी खोज्नु भयो, अब मान्छेले चाहिँ कस्तो तनाव भइरहेछ, त बाटो छेक्ने त छेक्ने भिडियो खिच्ने भन्दै छोड मेरो बाटो भन्दै ऊ चाहिँ भाग्छन्। अनि उनीहरूले चाहिँ भन्छ यो भिडियो पनि अब भाइरल हुने भयो। आदरणीय दर्शकवृन्दहरू, अब यो भइरहेको दिदीलाई किन छोड्यो भन्ने लागिहाल्यो होला, तर पनि यो दिदी बानी भएर नै एकदमै नम्बर खतम रहेछ है। सबैको हात खुट्टा खाइ खाइ यिनीहरू बेहाल भएर पागल भएर गए हिँड्छन्। यसैले समयमा तपाईँहरू पनि बुद्धि
আগে পাতিল না
হিংসা হিংসি।
पुर्याउनु होला, अरूको बुढीको पछि नलाग्नु नलागी अरूको पोइको पछि धर्नुभन्दा अगाडि तपाईँहरूले पनि हजारचोटि सोच्नुहोला, मेरो त अवस्था आउँदैन होला भनेर।
হ্যাঁ, বেতন পায়, আমি বেতন পাই, বেতন পাই যে আপনি খাইবেন আর কত দেখা গেছে কালকে পরপর হয়ে গেছে, খাওয়া আর কত খাইব, একবার খাইলে না খাইলো। হ্যাঁ,
त्यसैले यस्तो आफ्नो घर बनाऊ, अर्काको घर नबिगारौँ भन्दै उनीहरू चाहिँ कुरा गर्छन्।
এই যে আমার গোপাল ভাই মিলেছিলি এমনি করলে তো হয় একবার বলে কতটা খায় হয় না।
र त्यत्तिकैमा फेरि उता सागर र उसको दाजु अनि उसको भाइ र उसको श्रीमती कान्छी चाहिँ
আমরা এই যে কালাম মেয়ে আর আমি তো একই রকম নাকি?
হ্যাঁ,
सँगै आइराखेको हुन्छ र उता कान्छो फेरि कुरिराखेको
কালাম ভাই কি রান্ধে ওটাও রান্ধে, আমারটা আমি রান্না করি
এই যে আপনার রুমে যায় গেলে আপনার তো কোনো খাই
हुन्छ। त्यत्तिकैमा आमा बाउ अनि पनि
কই না।
কেন না করে আপনার খাই না।
छोरीहरू चाहिँ हाँसिराखेका हुन्छन्, खाता ल्याउनलाई चाहिँ आइपुगेको हुन्छन् र उनीहरू धेरै खुसी हुन्छन् र अँगालोमा बेरिन्छ उसको छोरी पनि र बा आमा पनि सबै खुसीको आँसु झारिराखेको हुन्छन् र
হ্যাঁ, তো পরে মনে করেন না কালাম ভাই কে রে আমার রান্ধে একটু তরকারি নেই, আমি ওর কাছ থেকে একটু তরকারি নেই, তাহলে আমার তরকারি আইটেম কটা দুটো হয়ে যায়, খানার লুচি একটু পারে। হ্যাঁ, ওটাই জিনিসটা আর কি।
হ্যাঁ, ওর কথা হলো হ্যাঁ বেতন পায়, আমি বেতন পাই, হিংসা হিংসি।
नानी पनि बाबा बाबा भन्दै कुरा गर्छन् र उनीहरू रोइरहेको हुन्छन्।
হিংসা হিংসে একজন একজন খাবার দেখো মনে বসে
उनीहरू सबै परिवार मिलेर अहिले
कौन हिंसा गया?
এ বাসার লোক কয় না, আপনার आदमी लोग एक साथ में नहीं खाता है, क्या अंडरस्टैंडिंग फैमिली
खुसी भएको छन्। र हस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनुपर्छ। उनीहरूको परिवार अब यत्तिकै खुसी होला कि त।
सही है, अरे वो तो सही है, वो लोग ऐसे है मसल में खराब है
हस् त, जय नेपाल।
সব ও।
मसल।